डिभोर्स डिभोर्स डिभोर्स। तपाईँलाई सबैभन्दा सिद्धान्त डिभोर्समै सबै समस्याको समाधान नै तपाईँको डिभोर्स रहेछ होइन त? भन्नुहोस्,
त्यही भयो। अब
अलिक खडा नजर लगाएर भन्नुहोस्, अन्तिम सिद्धान्त तपाईँको डिभोर्सै होइन त?
होइन, मैले भन्नु खोजेको अब
होइन होइन होइन, तपाईँले घरिघरि त्यही एउटा कुरा दोहोऱ्याउनुहुन्छ।
के भन्नु खोजेको?
गल्ती भएपछि अब पछि
तपाईँ मान्छे नमर्द नालायक हो।
दर्शकबिन, कान्छी श्रीमती सुटुक्कै लुकाएर भेटिसकेपछि जेठी श्रीमतीले यस्तो सामान लफडा गरे। जेठी श्रीमती भर्खरै विदेशबाट पैसा कमाएर घर पुग्दाखेरि दर्शकबिन, यी दीपक राई चाहिँ जहाँ चाहिँ आफ्नो बुवा चाहिँ मर्दा पनि उहाँ जानु भएन छ घरमा, यस्तो तरिकाको। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आफ्नो बाउ मर्दा नजाने, अब चाहिँ के गर्नु गर्ने श्रीमतीले? अब के गर्ने भन्नु त? मिलेर बस्नु, छोरा छ छोरी छ, छोरा मान्छेले पाल्नुपर्ने छोरी मान्छेले पाल्नुपर्ने भन्ने कुरो पनि बुझियो कि यो चाहिँ साह्रो मजाको कुरो हो। यस्तो चालले हो भने कान्छी श्रीमती पाल्ला खालको व्यवहार पनि देखिएन पनि फेरि।
अब भोग्दै जानु होला नि त उहाँले पनि, अब के सोचेर आउनुभयो अब थाहा भएरै आएको होला। त्यो पक्कै पनि झुक्याएर त ल्याएको होइन होला। सँगै काम गरेको त थाहा हुन्छ नि त, साथीहरूले पनि भन्छ फल्ना यस्तो मान्छे हो, उसको बच्चाहरू छ, बुढी छ भनेर त थाहा हुन्छ। अनि त्यो सानोतिनो आँटले त पक्कै पनि अर्काको बुढासँग गइँदैन।
एकछिन टाइम पासको लागि आएको भन्दा पनि अब त्यत्रो वर्ष सँगै बसेछन्।
हजुर, ठुलै आँट बोकेर आउनुभयो होला, जे जस्तो परे पनि भोग्छु सहन सक्छु भन्ने क्षमता बोकेर आउनुभयो होला नि त।
कान्छी श्रीमती लिएर आउनु कि त सँगै राख्ने,
म चाहिँ राख्दैन। मैले अब बुढा त पाल्थेँ पाल्थेँ, अब फेरि सौता पनि चाहिँ पाल्नु छैन। कि उहाँ छोड्नुहुन्छ भने नानीहरू हेरेर बस्नुहुन्छ। म जे जति ऋण भए पनि जे जस्तो भए पनि म दुःख गर्छु, दुःख सहन्छु, तर मिलेर चाहिँ बस्दैन म चाहिँ। अब मिलेर बसेर अब उहाँहरूले कमाएर दिने पनि होइन, बच्चाहरूलाई हेर्ने पनि होइन।
कि त उहाँहरूले कमाइदिनु पर्यो।
मैले कि त दिनु पर्यो, नत्र भने अब
तपाईँले उहाँहरूले कमाएर दिएको भए खुसी हुनुहुन्थ्यो।
मलाई कमाएर दिनु पनि पर्दैन मेरो लागि त, बच्चाहरूलाई हेरिदिएको भए हुन्थ्यो। मलाई त्यस्तो चाहिँदैन, मैले कहिले पनि मागेको छैन। मलाई कमाएर दिनुपर्छ, मलाई सुन लगाइदिनुपर्छ, मलाई ठुलो घरमा राख्नुपर्छ भनेर मैले कहिले पनि भनेको छैन। म मेरो माइतमा मकैको भात त नहेर्ने मान्छे बुढाको घरमा गएर कस्तो दुःख सहेँ त्यो त मलाई नै थाहा छ नि त, मलाई मात्रै थाहा छ नि त। तर पनि त्यति दुःख सहेर बस्दा पनि अहिले दुःखमा साथ नदिने, छोडेर हिँड्ने, खासमा त यो दुःखमा त मैले छोड्नु पर्ने हो नि त, होइन?
तर उसले पो छोडिदियो।
तर पनि मलाई छोड्नु भयो, मैले त छोडेको होइन। म त ऋण परियो, अब केही पनि छैन, बच्चाहरू पछि।
दिन नलागोस् भन्ने खालको होइन?
हजुर, अब बुढाले कमाउनु नसकेर के भयो त, म सन्चो छु, म कमाउँछु, जति सक्छु त्यति कमाउँछु, बच्चाहरू हेर्दैपछि बिस्तारै ऋण तिरौँला। ऋण भनेको अब एकैचोटि ठुलो पैसा खोजेर नि हुँदैन नि त दाइ, अब थोरै थोरै गरेर धेरै हुने हो, बिस्तारै गरौँला भनेर गएको हो म चाहिँ।
हुँदैन। हो हो,
तर उहाँले चाहिँ अब छोड्नु भयो।
छोडिदियो।
मैले त सम्झाइ पनि दाइ, झगडा भनेको त हुन्थ्यो दाइ, अब उहाँले पनि मलाई के के गाली गर्नुहुन्थ्यो।
होइन, श्रीमान श्रीमती त जसको नै हुन्छ के, जसको नै हुन्छ।
हजुर, अनि मैले पनि गाली गर्थेँ, म पनि रिस उठेपछि फेरि म पनि मुख चाहिँ छाड्छु, तर मेरो मनमा माया पनि उत्तिकै छ। गाली गर्छु, गाली गर्दिनँ होइन, गर्छु, मलाई चित्त नबुझेपछि मैले गाली गर्छु। अनि त्यही कुराहरू लिएर चाहिँ अर्को ल्याएको भन्नुहुन्छ।
उसले चाहिँ होइन।
हजुर,
अब तपाईँले लु यति लु उसले यति राम्रो सोचेको छ होइन, तपाईँले नि म एउटा कुरा दीपक राईजी, म एउटा कुरा भनौँ तपाईँलाई, भनौँ?
हुन्छ हुन्छ हुन्छ।
अब तपाईँको श्रीमती मिडियामा किन आयो त? पीडित भएर आयो। मिडियामा जो कसै आउँदैन हतपतले होइन। तपाईँ पीडित भएको भए अस्ति मिडियामा आउनुहुन्थ्यो, प्रहरीमा जानुहुन्थ्यो, अदालत जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो। तर तपाईँको श्रीमतीको पनि त इज्जत छ नि होइन। यस्तो मिडियामा यो संसार भाइरल हुन्छ, उसलाई यसरी देखाउने मन त थिएन नि, तपाईँलाई खोज्ने मन थिएन होइन। अब हराएपछि कान्छी बुढीसँग मस्ती गरिसकेपछि अनि तपाईँले खोज्यो होइन। तपाईँ पीडित हो भने तपाईँ आउनुहुन्थ्यो नि पहिला। यो हिसाबले पनि तपाईँको श्रीमतीको गल्ती छैन भन्ने थरिएछ।
पहिले त गल्ती नै हो, अहिले पछाडि पछाडि चाहिँ अब
पहिले त गल्ती नै हो, अब यही भन्नुहुन्छ उहाँले, पहिले त मेरो गल्ती नै हो रे,
अनि गल्ती चाहिँ पहिला के चाहिँ हो त्यो चाहिँ?
त्यही घर झगडा गरेको चाहिँ मेरो गल्ती रे। अब घर झगडा त भइहाल्छ नि, को चाहिँ मिलेर सधैँभरि मिलेर बसेको छ त, छैन नि त, जसको पनि हुन्छ नि त।
आगो त ठ्याक्ठ्याक ठुटु नगरी बल्दैन।
अनि त्यही नै हो गल्ती भन्नुहुन्छ।
पहिले चाहिँ अब त्यही झगडामा उसले भन्ने अब यति घर व्यवहार अब नहुने रहेछ भने अब के अरे तिमी तिम्रो खुसी गर, म आफ्नो खुसी गर्छु भन्ने कुराहरू पनि गर्थ्यो पहिले। त्यही कुराहरूले चाहिँ अहिले यो ठुलो भएको हो, नत्र भने खासै त्यस्तो नहुने। तर अब
होइन नि, अब त्यो त नि त्यस्तो झगडा त हुन्छ, अघिदेखि भन्दैछु त, बार बार त्यो किन उठाउनुहुन्छ त्यो कुरा, अबदेखि नबोल्नु है त्यो कुरा चाहिँ। तपाईँले घर झगडा गरेको, तपाईँको खुट्टा भाँच्यो, तपाईँको श्रीमतीले खुट्टा भाँचिदिनु भयो?
छैन, मैले त त्यस्तो के गर्नु र, अब मुखामुख परेको मात्रै हो। कुटाकुट त
तपाईँको खुट्टा त अर्को श्रीमती भयो यतिखेर 2 वर्ष 4 वर्ष भेट्दाखेरि अघि भुत्लाएर तपाईँको अघि भने नि अहिलेसम्मको हाम्रो काण्डमा र केसमा अघि भुत्लाएर सबै केसहरू तल भुइँमा मात्रै हुन्थ्यो त्यतिखेर, अघि जुधिसक्थ्यो। तपाईँ यति न यस्तो सोझी श्रीमती अझै विदेश गएर कमाएर दिने, अनि के चाहिँ मुखमुखै झगडा पर्दा त्यस्तो झगडा हुन्छ? त्यतिखेर बाँकी राख्थ्यो होला। अहिलेसम्म मैले यत्रो वर्ष भिडियो खिचेँ, यस्तो सरल तरिकाको मैले केसै देखेको छुइनँ। अघि नै भुत्लाएर अघि नै तल भुइँभरि केस हुन्थ्यो। तपाईँको श्रीमती त अहिलेसम्म तपाईँले यसोसम्म ठेलेको छैन। अनि के चाहिँ झगडा भयो भनेको के खालि अघिदेखि भन्दै हुनुहुन्छ, हामी थाहा हुँदैन, यहाँ दर्शकले थाहा हुँदैन, थाहा हुँदैन, तपाईँ मात्रै जान्ने हो। नछैन झगडा झगडा भन्छ अघिदेखि भनिरहेछ। अनि कस्तो खालको मान्छे
अब मेरो सोचाइमा चाहिँ गल्ती नगर्नु गरिसक्नुभयो, ल्याउनु भनेको त गल्ती नै हो नि त। म पनि त अर्कोसँग जान्थेँ भने गल्ती हुन्थ्यो कि हुन्थेन त? मेरो हुन्थ्यो नि त। गल्ती गरिसक्नुभयो तैपनि मैले अब यत्रो वर्ष त भइसक्यो, अहिले आएर कुटपिट गरेर के हुने हो र होइन?
अनि
अब यत्रो 1.5 वर्ष भनेको त बच्चा थियो भने पनि 1 वर्ष 1.5 वर्ष झनै 1 वर्षको त भइसक्थ्यो, बच्चै भएको छ भने पनि अब देखेको त छैन। तर पनि अनि त्यस अब यो बेला आएर किन कुटपिट गर्ने, नराम्रो झगडा गर्ने, अब म पनि बाध्यताले गर्दा आउन पाएन, म बसेँ उतै। अब अहिले भर्खरै ल्याएको थियो भने त किन ल्याएको भनेर गाडाङ गुडुङ झगडा हुन्थ्यो पनि होला। तर अब अहिले आएर किन गर्नु, राम्रै सहमतमै अब नबस्ने सँगै भनेपछि त राम्रैसँगले छुटाउँ भनेर भनेको। कान्छीलाई पनि लिएर आउनु, म त्यस्तो नराम्रो केही गर्दिनँ, उसलाई टच पनि गर्दैन, नराम्रो तँ भनेर पनि म भन्दिनँ। जुन मेरो बहिनीको ठाउँमा राखेर उसलाई बहिनीकै ठाउँमा राखेर म इमान्दार साथले सोधौँला दुई चार शब्द भन्ने थियो नि त। अनि नआउने, अब अहिलेसम्म आएको छैन, कन्ट्याक्ट बिन भयो भन्नुहुन्छ, खोइ थाहा भएन। उसलाई कुट्ने मार्ने झगड्याउने भनेर बोलाएको होइन नि, त्यस्तो गर्थ्यो भने त म वहीँ उसको जहाँ बस्छ त्यहीँ गएर गरिन्थ्यो होला नि त।
हटाइदिइहाल्नु हुन्थ्यो नि, तपाईँको हक अधिकार पनि लाग्छ नि त नि, त्यत्रो विदेशदेखि आउनुभयो।
तर त्यस्तो मेरो मनमा त्यस्तो छैन। तर म त्यस्तो चाहिँ गर्न सक्दिनँ, किनभने ऊ पनि छोरी मान्छे हो, ऊ कसैको छोरी हो। अब बुहारी त भएको थिएन होला, थियो थिएन थाहा भएन, बिहे गरेको छैन भन्नुहुन्थ्यो, अब कन्या केटी अरे, अनि खै थाहा भएन दाइ त्यस्तो चाहिँ।
भर्जेन
अनि अब कसैको छोरी चेली हो ऊ पनि, उसलाई पनि कुटपिट गरेर दुनियाँ उसको पनि त इज्जत छ होइन, राम्रैसँगले सोधौँला भनेर सोचेको थिएँ मैले चाहिँ। अब लिएर आएको भएदेखि चाहिँ
ए साथीले कन्या केटी भेटेर पो तपाईँलाई
खोइ दाइ पनि त्यस्तो त थाहा भएन।
होइन हो? कन्या केटी बिहे गर्नुभएको हो?
अनि
खोइ
कन्या हो?
अब त्यो चाहिँ अब भन्दाखेरि चाहिँ गर्ने नै अब भन्थ्यो।
तपाईँ पछाडि जानु त, उयो पछाडि जानु, तपाईँले छेल्नुभयो ऊ त्यो कन्या नै हो,
अब आफूले देखेन, अब त्यो त अब देखेर त्यस्तो छैन, कन्या नै भन्ने चाहिँ अब त्यो भनाइमा चाहिँ
कन्या केटी नै भन्यो, उसको भनाइमा चाहिँ कन्या केटी हुँ भन्छ।
हजुर
त्यही भएर कन्या केटी भेटेर पो मलाई अहिले किन चाहिँ अघिदेखि म विचार गर्दैछु, यो मान्छेले बरु मिलेर बस्छ भन्दैछु, एक्लै बस्ने भन्छ होइन, सम्पर्कविहीन भयो भन्छ कान्छी। यो भिडियो हेरेर भाइरल भएर अघिदेखि म विचार मात्रै गर्छु कि त्यही त नि, अर्काको माउहरू ल्याएको भए त अब 2-4 वर्षमा त हगाउँथ्यो पनि, सरक्कै जेठीमा आइहाल्थ्यो। आखिर बच्चा छ दुईवटा ठुल्ठुलो होइन, बेदर्द छ, श्रीमतीले कमाइरहेको रहेछ।
सरसल्लाह गर्नुपर्छ,
के सल्लाह?
सरसल्लाह गरेर अब कसो गर्दा अब त्यो त
होइन सल्लाह होइन, यहीँ गर्ने सल्लाह। तपाईँको कान्छी बुढीले केही भन्यो भने लु गर्दछ तपाईँको कान्छी बुढीले।
म चाहिँ यस्तो लागेको त्यो कान्छी र जेठी अब त्यो म जान्दिनँ। मेरो विचार चाहिँ एक्लै चाहिँ अब केही गरेर बस्छु कि भन्ने खालको मनहरू मात्रै भएको।
अब एउटै कुरा उहाँको छ नि त, एक्लै बस्छु मात्रै, कान्छीतिर नि जाँदिनँ, हराइसक्यो, जेठीसँग नि आउँदिनँ, यता बच्चाहरूसँग नि आउँदिनँ, एक्लै नै बस्छु एक्लै नै बस्छु भनेर अब एउटै कुरा गरिराख्नु भएको छ।
नाटक गरिरहेको छ अघिदेखि।
नाटक हो कि सत्य कुरा हो कि के हो अब त्यो?
उसले जसरी डिभोर्स चाहेको छौ त्यो उसको कुरा मैले बुझिसकेँ अघिदेखि।
हजुर त्यही हो, डिभोर्सै माग्नु, हजुर डिभोर्सै माग्नु भएको त्यही हो।
डिभोर्स माग्दा चाहिँ तपाईँले के के माग्ने?
मैले त अब के माग्नु र, म त्यस्तो अब यो चाहियो ऊ चाहियो मेरो भनेर मलाई भनेर नि के भन्नु होइन, अब हेरेर हुन्छ। बच्चाहरूको लागि चाहिँ अब हेर्नुपर्छ बच्चाहरूलाई चाहिँ। अनि अब कति खर्च लाग्छ महिनामा बच्चाहरूको लागि खर्चहरू दिनु, पढ्ने बस्ने खाने खर्चहरू अब मलाई चाहिँ पर्दैन केही पनि। अनि जति अब जग्गा जमिनहरू कति छ उहाँ गएर गाउँको त्यो छोराको नाममा अब नागरिकता बनाएर छोराको नाममा पास गर्ने हो।
होइन, नारी त जन्मदाता नै हुन्छ।
अनि ऋण साउ जिम्मा लिनुपर्छ,
अनि ऋण साउ के कति छ त्यो त अब त्यो उतै बहिनी ज्वाइँको उसकै माइली बहिनी ज्वाइँको पनि छ 1 लाख रुपियाँ।
सबै ऋण साउ जिम्मा लिन्छ।
अनि त्यो गाउँको हाम्रो गाउँको भाउजूको
अलि नजिक बस्छ।
छ 2,40,000। अनि उसको मितामाको हो, अरू चाहिँ मलाई थाहा छैन अब कति के हो मितामाको चाहिँ।
त्यो चाहिँ के गरेको त्यो ऋण चाहिँ
त्यो ऋण विदेश जाँदाखेरि चलाएको हो उहाँ जाँदा।
को विदेशमा? ए त्यसो भने विदेश तपाईँ गएको तपाईँ तिर्नु त्यो ऋण, तपाईँ मिलेर बस्नु भन्दा नि होइन, खालि तपाईँले डिभोर्स चाहियो त्यो कान्छी त्यो कन्या केटीको चाहिँ होइन पछि लागेर अब दुःख चाहिँ आफै पाउँछ, त्यो तिर्नु तपाईँ आफै, विदेश गएर आफै बिगारेको रहेछ, उसले खाएको नै होइन, छोराछोरी खाएको नै होइन, त्यो ऋण किन नतिर्नु भएको?
अब यहाँ बस्दा त मैले पनि काम गरेको नि त, फ्याक्ट्रीमा काम मैले कति अब त्यही ऋणहरू सम्झेर बच्चाहरू छ अर्काको घरमा बसेको छौँ भनेर।
आज त्यो ऋण छिराउनुको लागि विदेश गएको रहेछ ऊ
अनि फ्याक्ट्रीमा नि मैले 48 घन्टासम्म पनि रुम नगई नगई पनि काम गरेको छु।
तपाईँले।
हजुर, कति
अब यस्तो श्रीमती भेटे के अरे छोडेर अब कुन चाहिँ अब कन्या केटी खोजेर हिँडेको र अचम्मै लाग्छ यो मान्छे।
रात दिन गरेर, राति पनि ड्युटी नै दिउँसो पनि ड्युटी नै गरेर मैले 48 घन्टासम्म पनि मैले त्यही फ्याक्ट्रीमा काम गरेको छु। अहिले पनि गएर सोद्धा हुन्छ, त्यहाँ सुपरभाइजर दाईहरू हुनुहुन्छ, उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। अस्ति गएको चिन्नु भएको थियो, काम गर्ने भए आउनु बहिनी भन्दै हुनुहुन्थ्यो।
अनि त्यस्तो अनि काम गर्ने मान्छे कमै मात्रै भन्छ। लु त्यो ऋण तिर्ने कि नतिर्ने?
ऋण त अब तिर्नु पऱ्यो, तिर्छु ऋण।
फोन नम्बर छ यसलाई भिडाइदिनु नि ऋणहरू, किन तपाईँ तिर्नुहुन्छ?
होइन, ऋणको बारेमा यस्तो सर, अब म पनि बोल्न चाहेँ। ऋण साउ भनेको उहाँले सबै जान्नुहुन्छ। उहाँको मितामा भने शङ्खसभा पहिले त अहिले 5 खपन 9 छ, पहिले शङ्खसभा जलजला 2 तेर्सेको लाउरेनी उसको मितामा हो ज्वाइँकै। मितामाको ऋण कति खाएको छ के छ अहिलेदेखि उठी बस्नु लागेको छैन। अहिले मेरो बहिनी उहाँ माइतसम्म मेरो पुरानो घरसम्म जानु पाएको छैन उसैको कारणले,
ए
त्यही ऋणको कारणले म माइती पनि गएको छुइनँ नि दाइ।
त्यो ऋणको कारणले गर्दा। अन्त त्यो ऋण उसले जिम्मा लिनुपर्छ। उसको मितामालाई कसरी सम्झाउँछ उसैले। उसको बहिनी ज्वाइँ शङ्खसभा वाना बिहारमा बस्छ, आफ्नै बहिनी ज्वाइँको 1 लाखभन्दा बढी छ, कति छ उहाँहरू जान्नुहुन्छ।
आफ्नै बहिनी ज्वाइँकै खाइदिएको
अन्त त्यो ऋण त्यो पनि उसको बहिनी ज्वाइँले मलाई कतिपल्ट फोन गरेर म साउदी हुँदा पनि फोन नम्बर अहिले यहाँ त छैन मसँग, पहिले उसमा फोन गर्थ्यो कि म्यासेन्जरमा मेरो पहिले सँगै पढ्दाको साथी हो उसको ज्वाइँ त।
खै? फोन नम्बर छ? फोन नम्बर छ?
अन्त त्यो भएर उहाँले भन्नुहुन्थ्यो दाइ दाइ तपाईँको ज्वाइँलाई भनिदिनु न तपाईँको बहिनी ज्वाइँ कता हुनुहुन्छ भन्नुहुन्थ्यो। अब मलाई थाहा थिएन, अन्त खालि मलाई पनि भन्नुभएको थियो, मलाई थाहा थिएन उहाँको पनि ऋण कति छ त्यो पनि अहिलेसम्म केही गरेको छैन, त्योभन्दा अरू फल्ट ऋण उहाँ जान्नुहुन्छ।
बहिनी ज्वाइँको खाइदिएको लाज लाग्दैन तपाईँलाई?
हजुर,
ऋण त खानु तिर्नु पर्दैन बहिनी ज्वाइँको, आफ्नै बहिनी।
अब अहिलेसम्म मिलेर नबस्ने भइसकेपछि मेरो यस्तो बहिनीलाई सानै उमेरमा 16 वर्षको उमेरमा यसलाई लगेर अहिले बिल्लीबाट बनाउने यत्रो यत्रो भान्जा भान्जीलाई छोडेर अर्को कान्छीसँग लठारिएर हिँड्ने यो पनि कुनै तरिका हो?
आफ्नै बहिनी माइली बहिनी हो,
मिलेर बस्नुहुन्छ भने मिलेर गर्नुहोस्, तपाईँहरूको भविष्य हो। तर बस्नुहुन्न भनेदेखि यो मान्छे कहाँको भन्नुहुन्छ भने सबैजना चाहिँ फ्रेममा हेर्नुहुने भिडियो हेर्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो मान्छे सङ्खुवासभा 12 बिसे गाविस वडा नम्बर 7 आपुङ गाउँको हो। आपुङको भिरकुने जेठाको छोरा काइला हो।
काइला हो।
यो आपुङमा हुनुहुने सम्पूर्ण दर्शकबिनहरूले हेर्नुहोला, तपाईँहरूको आफ्नो आफन्त हुनुहुन्छ। र यो मान्छे नेपालमै छँदा छँदै पनि उहाँको बुवा बित्दा पनि आफ्नो बुवालाई भेट्न नगएको मान्छे हो। र मेरो बहिनी उहाँ विदेशबाट हुँदाखेरि थाहा भएर बहिनीले जाऊ न बुवा बित्दा भन्दाखेरि पनि के जानु म थाहा भएन अब जान्न भनेर यत्तिकै थाहा भइ बसेको। अहिले उहाँको इष्टमित्रहरू मेरो साथ सम्पर्कमा कोही हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ तपाईँको ज्वाइँ त के हो कता सम्पर्कविहीन भन्नुहुन्छ। अनि त्यहाँदेखि अब भन्दा भन्दै पनि आफ्नो
यति मात्रै नि दुःख लाग्दो के छ भने आफ्नो छोराछोरी त्यत्रो वर्षमा भेट्दै नभेट्ने, ऊ नेपाल हुँदाहुँदै पनि
हजुर हजुर आफ्नो छोराछोरी नेपाल हुँदा हुँदै नेपालको त कुरा छोडौँ, इटरीभित्रै भएर पनि इटरीकै आसपासमा बसेर पनि इटरीभित्रै आफ्नो छोराछोरी नभेट्ने यो कहाँसम्मको निष्ठुरी निर्दयी कस्तो खालको बाउ भन्ने अब।
निष्ठुरी, अचम्म लाग्दछ। कम्ती आफ्नो छोराछोरी त माया लाग्छ नि हौ। लु बुढी त लु ठिकै छ, मन मिलेन अरे कहिले अब त्यस्तै भयो होइन, आफ्नो छोराछोरी त आफैले चाहिँ आफ्नो रगत हो यार, आफ्नो रगत।
हजुर
ल बरु आफ्नो बरु छोराछोरी मर्छु भन्दाखेरि बरु आफू पहिला मरिन्छ तर छोराछोरी बचाइन्छ क्या, त्यतिसम्म बाउको शक्ति र आमाको शक्ति हुन्छ।
हजुर।
तर
र यहाँ एउटा रहस्य मैले के देखेको छु भने जुन भनिएको कान्छी भनिएको केटी छ नि, त्यो मान्छे यही मान्छेले लुकाएको छ, कहीँ पनि भएको छैन। यो सबै नोटङ्की नाटक मात्रै हो, यो सबै ड्रामा हो चलिरहेको छ।
कन्या केटी भेटेछ नि त।
कन्या भेटोस् के भेटोस् त्यो उहाँको कुरा हो, तर त्यो मान्छेलाई पनि यहाँ ल्याएर खडा गर्नुपर्ने मेरो ठुलो इच्छा थियो। अझै पनि उहाँको फलोअपमा रहनेछौँ।
अब
यो कुरा चाहिँ याद गर्नु होला, उहाँले पनि हेर्दै हुनुहुन्छ भने।
उहाँको नाममा जग्गा, तपाईँको नाममा जग्गा छ कि छैन?
त्यो भागभन्डा चाहिँ भएको छैन जग्गा।
भागभन्डा भएको छैन, किन भएको छैन? पोरपोरारै भएको भनेको होइन।
त्यो त यति यति अब पहिले बाबुभन्दा खानु भनेर
कति के हुन्छ अब जाने गएर सबै गर्ने।
अब गएर त्यो पहिला भागबन्डा गरेर अनि छोरालाई दिएर छोरीलाई दिएर उसले पढ्दैन अरे।
त्यो खाएको
अब तपाईँ बस्नु चाहनुहुन्न भने किन ऊ पनि घुटघुट जिएर किन बस्छ होइन? अघिदेखि फकाइरहेको छ सँगै बस्नु भनेर। तपाईँको बहिनी साँच्चै सोझो रहेछ यार,
एकदम सोझो, मेरो बहिनीको सोझोपनको फाइदा उठाएको यो मान्छेले
विदेशदेखि कमाएर पनि ल्याइदिनु, खुवाइदिनु पनि, अनि आफ्नो छोराछोरीले भेट्न नआउनु, नहेर्नु, कन्या केटीसँग घुम्नु होइन।
एकदमै। यो के भएर भने अब सागर भान्जा उसको छोरा, अब यो बहिनीभन्दा दा चाहिँ अहिले 17 वर्षको भयो, त्यो भान्जाको पढाइ अब अहिले पढ्दा पढ्दै पढ्नु छोडिसकेको छ खास भन्नुपर्दा।
ए किन कतिमा पढ्दा
किन 9मा पढ्दा पढ्दै अहिले त 10मा गएको थियो क्या हो। त्यहाँदेखि अब बाउकै कारणले बाउले अलिकति रेखदेख गरेर मेरो छोराछोरी ल यसो होइन है नानी हो भनेर डडाडुङ पारेर फकाएर हुन्छ कि फुल्याएर हुन्छ कि ल पढ भनेर साथमा राखेको थियो भने त्यो छोरा अहिलेको जमानामा चाहिँ एसएससी मात्रै दिएको थियो भने पनि कहाँसम्म हुन्थ्यो। अहिले त्यो छोराको जिम्मा कसले लिने? अहिले छोरा पनि त्यो जस्तो बाउ त्यस्तै बनाइसकेको छ। किनभने कारण सबै जिम्मेवारी यही ज्वाइँको थाप्लोमा पर्छ। भोलि गएर त्यो छोराले केही गरोस् केही गरोस् गर्ने होस् भन्ने खालको चाहिँ बाउले लिनुपर्छ कि पर्दैन छोराछोरीको चिन्ता?
अनि त्यो पनि भयो होइन। अब डिभोर्स गरे पनि छोरा त बाउकै रहन्छ, फेरि
त्यो त जहाँ जहाँ गए पनि अदालतले त्यही भन्छ।
अदालतले त्यही भन्छ।
नेपालको कानुनी प्रक्रियामा अहिले हेर्ने हो भने तपाईँ जहाँ जानुहोस् छोराछोरी तपाईँकै हो। ठिक छ, छोरी तपाईँलाई हुर्केला बढ्ला, अब ज्वाइँको साथ जाला त्यो छुट्टै कुरो हो, तर छोराले त तपाईँलाई त हड्डी पनि छोड्दैन तपाईँको त।
कहाँको छोड्छ? डिभोर्स भए पनि त्यो त नि अधिकार त बाउमै जान्छ।
हजुर एकदमै
आमा त अब भाव्य ताफीले दियो भने अर्को ठाउँमा अब उसले छोडेपछि अर्को ठाउँमा मिल्ने जुल्नेसँग जानै पर्छ होइन र? तातो पानी चिसो पानी खाने चाहिन्छ। अब उसले फ्याँके, अब यत्रो अघिदेखि फकाइरहेछ ऊ भने यता बाङ्गो बाङ्गो बाङ्गो
एकदम। मैले पनि के चाहेको थिएँ भने हुनसक्छ अब यतिका वर्ष भइसक्यो, अब छोराछोरी हुर्किनु लागिसक्यो, यस्तो अवस्थामा छ, मेरो बहिनी ज्वाइँको घरबार नबिग्रोस्, अहिलेसम्म जे जस्तो भयो सम्हालेर जाउँ समेटेर जाउँ भन्दाखेरि डिभोर्स डिभोर्स डिभोर्स। तपाईँलाई सबैभन्दा सिद्धान्त डिभोर्समै सबै समस्याको समाधान नै तपाईँको डिभोर्स रहेछ होइन त? भन्नुहोस्,
त्यही भयो। अब
अलिक खडा नजर लाएर भन्नुहोस्, अन्तिम सिद्धान्त तपाईँको डिभोर्सै होइन त?
होइन। मैले भन्नु खोजेको अब गल्ती
होइन होइन होइन, तपाईँले घरिघरि त्यही एउटा कुरा दोहोऱ्याउनुहुन्छ।
के भन्नु खोजेको?
भएपछि अब पछि
तपाईँ मान्छे नमर्द नालायक हो।
अब तपाईँ एक्लै बसेर तपाईँको श्रीमतीले कसरी जिउँछ? खुट्टा बाँधे जस्तो भएन?
यो म वास्तवमा भन्नुपर्दा यो ज्वाइँलाई म धेरै माया गर्थेँ, म अरू अरूभन्दा पनि एकदम मैले माया गरेको ज्वाइँ हो।
कसरी?
किनभने पहिले चाहिँ अब पहिले सानै उमेरमा बिहे गरेर, बिहे गर्दा ससुरालीमा आएर हाम्रैमा आएर होइन, म बाहिर बाहिरै हुन्थेँ, त्यो टाइममा आएर दुःख पनि धेरै गर्नुभएको छ। त्यही भएर यो ज्वाइँ माया त लाग्छ, के गर्नु, अहिले आएर लास्टमा आएर।
धेरै माया लाग्छ। त्यही माया नगरे त अहिलेसम्म केही कुटेको पनि छैन, छुको पनि छैन।
हजुर
यदि अरू जस्तो भए अघि ठ्याङ्टा ठ्याङ्टो कुट्थ्यो कति।
म अरू अस्ति त मैले सोचेको थिएँ मा सिधै भेट्नु बित्तिकै पड्काइहाल्नु जस्तो मन परेको थियो एक दुई झापो चाहिँ। फेरि यसो सम्झेँ पहिलेको कुराहरू, विगतको कुराहरूलाई सम्झेर मैले माया गरेर राखेको ज्वाइँलाई, र पनि अझै पनि मिल घरबार मिलेर गरी खाऊ भन्दा डिभोर्स डिभोर्स डिभोर्स, लु डिभोर्स भने सबै कुरा तपाईँले यो जति पनि मैले भनेको छु त्यो ऋण साउ सबै लिनुहोस् जिम्मा, त्यस पछाडि अब के गर्नुपर्ने त्यो तपाईँ आफै जान्नुहुन्छ।
होइन, अनि डिभोर्स गर्ने भए त उसले विदेश गएको पैसा चाहिँ श्रीमती चाहिँ किन बोक्छ त? अनि
त्यही त। अनि अब मेरो बहिनीसँग रहँदाखेरिको सम्बन्धमा पो तपाईँ मेरो ज्वाइँ पर्नुभयो, मेरो आफन्त भयो, डिभोर्स गरेपछि अब सम्बन्ध विच्छेद भएपछि
होइन, त्यो त म त कहाँ बोक्छु त, बोक्दैन नि त।
अनि उसको ऋण चाहिँ किन तिर्नुपर्ने?
सकियो, अन्त उसको ऋण किन अभिभावक बोक्नु पर्यो?
अनि ऊ श्रीमतीले खाएको भने अर्को कुरा हो, भान्जा मान्छेले खाएको। अब विदेशमा आफै बिग्रेर आउँछ, काम गर्न सक्दैन होइन त?
अब त्यो त त्यही हो नि, आफूले गरेको ऋण त आफै तिर्नु पर्यो, त्यो पनि आफ्नो मितामाको।
लाज लाग्दैन त्यो मितामा भन्दा नि आफ्नै बहिनीको
आफ्नै बहिनीको।
त्यो बहिनीले मेरो दाजुले पैसा खाएको छ भनेर ज्वाइँसँग कति झगडा पर्ला,
त्यही त मैले त्यही सोचिरहेको। अब बिचरा त्यो बहिनीको के दोष, अब
अनि ज्वाइँले कति किची गर्ला, हरेक कुरामा तपाईँ जस्तो झगडा भइरहेको होला, हरेक कुरामा तेरो दाजुले खाइदिएको छ पैसा।
जसको पनि हुन्छ नि त।